सहमति भए चुनाव पछाडि अधिवेशन, सहमति नभए भोटिङ। नमस्कार साथीहरू, आज कान्तिपुरमा प्रकाशित एउटा समाचारले मेरो ध्यान तान्यो। त्यहाँ लेखिएको थियो, नेपाली कङ्ग्रेसका केही नेताहरूको तस्बिर राखेर सहमति भयो भने चुनाव पछाडि अधिवेशन, सहमति नहुने हो भने भोटिङ। यो के भोटिङको कुरा गर्नुभएको मैले कुरा बुझिनँ। यसलाई अलिक ठट्यौली पारामा भन्ने हो भने त्यही भोटिङ गर्नलाई त हामीले अधिवेशन अधिवेशन भनेको हो। अधिवेशन घोषणा गर्नुहोस् न दाइ, अनि त्यसपछि भोट हाल्ने, अनि चुनाव जित्ने, अनि आउने, अनि नेता हुने। कि तपाईँहरूले सेन्ट्रल कमिटीमा भोटिङ गर्ने भनेर भन्नुभएको, यो कस्तो खालको कुरा हो? अनि तपाईँले सेन्ट्रल कमिटीमा भोट गर्दै गर्दाखेरि गाउँ गाउँबाट यसरी इमान्दार साथीहरूले, इमान्दार कार्यकर्ताहरूले कङ्ग्रेसलाई सुधार्नको लागि, कङ्ग्रेसको परिवर्तनको पक्षमा हस्ताक्षर मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत आफ्ना अभिव्यक्तिहरू व्यक्त गरेको कुराहरू तपाईँहरूलाई जानकारी छैन या जानकारी लिएर पनि आफ्नो अस्तित्व जोगाइरहने र आफू बीचमा रहिरहने कुरा सोच्नु भएको छ। यसलाई अर्को तरिकाले भनौँ, भोटिङ अब सेन्ट्रल कमिटीमा बहुमत र अल्पमत भनेर पाँच सातजना दाजुभाइ बसेर तपाईँले गरेको निर्णयमा अब देश बन्दी हुनुपर्छ भन्ने छैन। तपाईँ हामी सबैलाई थाहा छ नेपाली कङ्ग्रेसको इतिहास एकदमै गरिबिलो छ। पार्टी राणाहरूको विरुद्धमा लड्यो, पञ्चायतका विरुद्धमा लड्यो, नागरिक अधिकार स्वतन्त्रताको लागि लड्यो, जनताको मुक्तिको लागि लड्यो। तर नेपाली कङ्ग्रेसको गरिबिलो इतिहासको कुरा गर्दै गर्दा हामीले एउटा कुरा बिर्सिनु हुँदैन। कङ्ग्रेस एउटा जुझारु पार्टी हो जसले जनक्रान्तिको नेतृत्व गर्यो, धेरै योद्धा नेताहरू शहीद हुनुभयो र कङ्ग्रेस पार्टी त्यो ऊर्जा, त्यो ताकत भएको पार्टी। इतिहासको कुरा गर्दा गर्दा हामीले त्यो क्रान्तिकारीपन अहिले जुन कङ्ग्रेस पार्टीले बिर्सिए जस्तो लागेको छ त्यसलाई पनि एकपटक सम्झिनुपर्छ भन्ने लाग्छ। आज देशभरिका यति धेरै नेता कार्यकर्ताहरूले विभिन्न माध्यमबाट आफ्नो धारणा राखेर परिवर्तनको पक्षमा आवाज उठाइरहँदाखेरि पनि आजै केन्द्रमा दुई चारजना दाजुभाइ बस्ने अनि त्यसको पक्ष र विपक्ष, अल्पमत र बहुमतको कुरा गर्ने हो भने अब नेपाली कङ्ग्रेसभित्र त्यो पुरानो इतिहास, त्यो क्रान्तिकारी कङ्ग्रेस, त्यो क्रान्तिकारी विचारबारे अब हामीले छलफल गर्नुपर्ने बेला भयो। त्यसैले आदरणीय नेताहरूलाई मेरो आग्रह छ, तपाईँहरू नियमित अधिवेशन गर्न तपाईँ आफै मैदानमा जानुपर्ने होइन, कार्यकर्ताहरूले गर्छन्, जिल्ला जिल्लामा हुन्छ। नियमित अधिवेशन गर्न सक्यो भने सबभन्दा सेफ ल्यान्डिङ त्यही हो भन्ने कुरा मैले विभिन्न माध्यमबाट हामीले पनि जानकारी पाएका छौँ। नियमित अधिवेशनको तयारी गरौँ। यदि नियमित अधिवेशन हुँदैन भने तपाईँ यति ठुलो अनुभव भएका नेताहरू विधान पढ्नु नै क्या हो? विशेष अधिवेशन भनेर 54% महाधिवेशन प्रतिनिधिले आफ्नो इच्छा व्यक्त गरिसकेपछि यो त निसन्देह विशेष अधिवेशनमा जान्छ नै। यदि विशेष अधिवेशन तपाईँहरूले गर्न सक्नु भएन भने आम मान्छेले तपाईँलाई नेता भनेर स्वीकार्नुपर्छ भन्ने बाध्यता छ र दाइ। अब हुने विद्रोह चाहिँ साँच्चीकै भयानक हुन्छ है। पार्टीभित्रका नेता कार्यकर्ताहरूद्वारा हुने विद्रोह जेनजीभन्दा 10 गुणा भयानक हुनसक्छ। यो विषयमा सचेत हुनुहोस्। साँच्चीकै हामी उकुस मुकुसमा छौँ दाइ। अब हामीलाई मुक्ति चाहिएको छ। तपाईँहरूले नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई अधिवेशनमा जाउँ भन्नलाई तपाईँहरूलाई के कुराले छेकेको छ? त्यसकारण मेरो आग्रह छ, तपाईँहरू आज सोच्नुहोस्, गम्भीर भएर बहस गर्नुहोस्। अधिवेशन रोक्ने अथवा विशेष अधिवेशन नगर्ने पक्षमा तपाईँहरू जानुभयो भने त्यो स्थिति भयावह हुनेछ। म तपाईँहरूलाई तपाईँकै पार्टीको एउटा कार्यकर्ता साथीभाइको हिसाबले म तपाईँहरूलाई आग्रह गर्दैछु, सोच्नुहोस्।